राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, हाम्रो नेपालको राजनीति बडा विचित्रको छ। त्यो विचित्र सुदूरपश्चिम प्रदेशमा पनि छ। वैशाख 6 गते नयाँ सरकार बन्यो, तर त्यो सरकार बनेको केही हप्तापछि त्यो सरकार अल्पमतमा पर्यो। सरकारको मुख्य घटक दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। सरकारमा सहभागी भएका एमालेका तीनैजना मन्त्रीले राजीनामा दिइसक्नु भएको छ। तर आज हामी यो राजनीतिका यी कुराहरू गर्दैनौँ। आज हामी एउटा गम्भीर विषयमा कुराकानी गर्छौँ। हामी आज सुदूरपश्चिम प्रदेश सरकारको बजेटका बारेमा कुरा गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, असार 1 गते बजेट प्रस्तुत भयो। तर दुर्भाग्य बजेट प्रस्तुत भइसकेपछि सुदूरपश्चिम प्रदेश सभाको कुनै पनि बैठक अहिलेसम्म बसेको छैन। आज 27-28 दिन भइसक्यो, प्रदेश सभाको बैठक बसेको छैन र प्रदेश सभाको बैठक नबसेका कारणले संसदमा बजेटमाथिको छलफल सुरु नै भएको छैन। अब 2-3 दिन मात्रै बाँकी छ यो आर्थिक वर्ष समाप्त हुनको लागि। अब यो बजेट के हुन्छ, यो बजेट कसरी, यो बजेटको अस्तित्व के हुन्छ केही थाहा छैन। तर सम्भावना यो बजेट त्यत्तिकै अलपत्र परेर जान्छ जस्तो लाग्छ। हुनसक्छ सरकारले पेस्की बजेट ल्याउला अथवा नयाँ बन्ने सरकारले अर्को फुल बजेट ल्याउला, थाहा छैन यो के हुन्छ कसो हुन्छ भनेर। यो विचित्रको अवस्था पहिलोचोटि हामी भोग्दैछौँ, देख्दैछौँ र यसैको बारेमा कुराकानी गर्न आज हामीमाझ दुईजना विशेष अतिथि हुनुहुन्छ। हामीमाझ सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र सांसद माननीय डाक्टर ताराप्रसाद जोशीजी हुनुहुन्छ र हामीमाझ यहाँका एक रिनाउन्ड प्रोफेसर हुनुहुन्छ डाक्टर राजेन्दवीर चन्दजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई हामी स्वागत गरौँ। सर, यहाँहरूलाई दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सुरुवात चाहिँ मान्यजीबाटै गरौँ। साँच्चीको एउटा विचित्रको अवस्था भयो सर। पहिलोचोटि बजेट पेस भयो। पहिलोचोटि भन्न म किन भन्दैछु भने त्यसपछि हुन त योभन्दा अगाडिको बजेट पनि करिब करिब 27-28 दिनपछि मात्रै लास्ट एउटा सेसन चलेर पारित गर्नुभएको थियो यहाँहरूले। अहिले त त्यो पनि सम्भावना छैन। अब पेस्की बजेट आउने हो कि या अर्को सरकारले अर्को बजेट ल्याउने हो कि या यो बजेटको के हुने हो। फेरि एउटा अर्को अवस्था पनि सिर्जना भयो कि बजेटको एउटा रातो पुस्तिका जो हुन्छ, रातो किताब बजेट पुस्तिका, त्यो आधिकारिक रूपमा संसदमा आएकै छैन, सांसदजीहरूको हातमा परेको छैन, तर बाहिर चाहिँ आइसक्यो अनधिकृत रूपले। यो सबै के हो, के भइरहेको हो सर यो?
अब नेपाली राजनीतिमा अब हजुरले भने जस्तो अब विचित्र लगभग हाम्रो पात्रका कारणले, नेतृत्वका कारणले, नेतृत्वको व्यवहारका कारणले, राजनीतिप्रतिको एउटा चाहिँ एउटा दृढता, समाज निर्माणको एउटा दृढताको अभावका कारणले अब विचित्रता भन्ने कुरा लगभग अब हट्न थालिसक्यो। कुनै बेला पनि केही हुन सक्ने र त्यो कुरालाई नेपाली सोसाइटीले स्वाभाविक रूपले हेर्ने जस्तो एउटा त्यस्तो किसिमको वातावरण चाहिँ बन्न लागिसक्यो। हिजो 3 महिना अगाडि मात्रै एउटा सरकार बनेको थियो, हजुरले भने जस्तै माथि पनि तल पनि केन्द्रमा पनि त्यस्तै बनेको थियो। अनि त्यो 3 महिनापछि तुरन्तै चाहिँ चेन्ज हुनुपर्ने त्यो मुनासिबी कारणै त त्यस्तो केही पनि थिएन, तर पनि भयो। यो लिडरसिप अलिकति दूरदर्शी नहुँदाखेरि अब माथिको तलको जहाँको पनि होला त्यो तल सबै ठाउँमा त्यसको असर देखिने रहेछ। अरू यसको राजनीतिक को खास गरेर सरकारको परिवर्तनको प्रभाव यहाँ सुदूरपश्चिममा पनि देखियो। जो देखिनु स्वाभाविकै त होइन, अनिवार्य त होइन, तर स्वाभाविक लाग्छ हाम्रो चाहिँ अहिलेसम्मको अभ्यासहरूले गर्दाखेरि। माथि
सर, यो सरले कुरा गरिरहँदा यो राजनीतिको पात्रको कुरा गर्नुभयो सरले सुरुमै, राजनीतिक पात्रको कुरो। तर बजेट जस्तो यत्रो महत्त्वपूर्ण कुरा सरकारको एउटा दिशा निर्देश गर्छ कि हामी कता जाने भनेर, नीति र कार्यक्रम र बजेट, त्यसमा छलफलै नगरिकन त्यत्तिकै यो बजेट अलपत्र रहने अवस्था, एउटा इतिहास बन्ने अवस्था रह्यो त।
त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँले एकदमै इम्पोर्टेन्ट कुरा हो त्यो पहिलो कुरा, म त्यसैमा आउँदै थिएँ। भनेपछि यो प्रवृत्तिले हामी राजनीतिक घटनाक्रमहरूलाई त हामीले चाहिँ अलिकति स्वाभाविक रूपले ल्याउँला, तर एउटा अर्को पक्ष छ यसको। अनि कुनै पनि पार्टीको, कुनै पनि सरकारको बजेट भनेको एउटा त्यसको लिगेसी हो, त्यसको कार्यक्रम हो, त्यो त्यसको एउटा उत्पादन हो, त्यसको एउटा अथवा त्यसलाई यसरी भन्नुहोस्, त्यो यदि यो देशलाई अथवा यो प्रदेशलाई तपाईँले नयाँ एउटा जेनेरेसन दिने हो भनेपछि त्यो बजेटबाट दिने हो, नयाँ कुनै सन्तान दिने हो भने तपाईँ बजेट मार्फत दिने हो, त्यो सन्तान नै हो एउटा किसिमको यो बजेटको लागि।
हो, एकदम एक्ज्याक्टली हो।
तर अझ अझ चाहिँ तपाईँले भने जस्तो उद्वेगको विषय त के हो भनेपछि, आश्चर्यकै विषय त के हो भनेपछि, जुन पार्टीले तपाईँको रोस्टममा उभिएर त्यो बजेट वाचन गर्छ, त्यही पार्टीले त्यसलाई चाहिँ छोडेर अनि त्यसपछि अनि अर्को यो सत्तासँग मेरो यो सरकारसँग मेरो विश्वास छैन भन्छ, त्यो अब देखिएकै छ।
भनेपछि नेकपा एमाले।
अब नेकपा एमाले स्वयं आफैले चाहिँ अर्थमन्त्री आफै नेकपा एमाले नै थिए, उनीहरूले चाहिँ बजेट ल्याएको थिए, त्यसमा अब अर्थमन्त्रीको सबभन्दा पहिलो भूमिका हुन्छ र उनले नै मेरो बजेट ठिक छैन भने यसको अर्थ मैले ल्याएको बजेट ठिक छैन, यसले देश बदलिँदैन भने हो नि, यसको प्रदेश बदलिँदैन, यसले यो ननसेन्स कुरा हो भनेर उहाँले आफैले भन्नुभयो।
एक्ज्याक्टली।
एमाले जस्तो जिम्मेवार पार्टीले यसका अगाडि धेरै कुरा त के भन्न सकिन्छ। तर एउटा उदाहरण चाहिँ यसलाई एउटा कुरासँग तुलना के गर्न सकिन्छ भने कहिलेकाहीँ गलत सम्पर्कका कारण कुनै महिलाले बच्चा जन्मा हुन्छ नि, त्यो बच्चालाई चाहिँ बाँसको झाडीमा फालेर अनि अर्को श्रीमानसँग जाने एउटा उदाहरणसँग यो कति राम्रोसित मिलेको छ हेर्नुहोस्। अहिलेको अवस्था राजनीतिक पार्टीमा त्यो अवस्था हो। त्यो मैले भन्दै गर्दाखेरि मैले यो कुरा भन्नु खोजेको कि राजनीतिक पार्टीमा एउटा यो ब्याङ्क्रप्सी भन्छन् नि, एउटा दिवालियापन, राजनीतिक र नैतिक दिवालियापन कतिसम्म हुन्छ भन्ने कुराको एउटा उदाहरण छ। तर समस्या अझ पनि समाधान हुँदैन। अझ जटिल प्रश्न त यसपछि अब के होला भन्ने तपाईँको त्यो प्रश्नमा चाहिँ।
अहिले यो यसमा हामी जाउँला सर। उहाँले एउटा केही कुराहरू अझ एउटा उदाहरण के दिनुभयो भने एउटा दृष्टान्त, गलत सम्बन्धका कारण जन्मिएको बच्चालाई झारीमा, बाँसको झारीमा फाले जस्तो हाम्रो बजेट, के भन्नुहुन्छ सर?
अब धन्यवाद। अब यसमा चाहिँ पहिलो कुरा त यहाँलाई कस्तो लाग्यो भन्दाखेरि हामी लामो समयसम्म यो नाटक मञ्चन हेरिरहेछौँ। यो हामी सबैलाई के भइसक्यो भने यो हाम्रो कल्चर नै यस्तो हो, प्रवृत्ति नै यस्तो हो, यो कुनै नौलो होइन, नौला हुनु पनि होइन। अब चाहे त्यो सङ्घीयमा होला, केन्द्रमा होला, चाहे प्रदेशमा होला, यो त भइरहेकै छ। योभन्दा पहिले नै भएको थियो, यो पनि अहिले पनि भएको छ। त्यस कारणले आम मान्छेको बुझाइमा के हो भने हाम्रा प्रतिनिधिहरूको र हाम्रा सरकारहरूको यो त नियति नै हो, यो प्रवृत्ति नै कल्चर हो भन्ने सबैलाई भइसकिरहेको कुरा हो। अब जहाँसम्म अहिले यो बजेटको के हुने भन्ने कुरामा के रह्यो भने पहिलो नम्बरमा त सामान्य म एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले र मैले यहाँ हेरिरहेको कारणले हेर्दाखेरि सबभन्दा पहिले योभन्दा पहिलेका सरकारहरूले ल्याएको बजेटको पनि औचित्य के हो त? त्यो बजेट सुदूरपश्चिमको गरिबी अरू प्रदेश, केही प्रदेशहरू, दुई चारवटा प्रदेशहरूभन्दा अगाडि थियो, अहिले सबभन्दा पछाडि परिरहेछ, झन्डै 34% हाराहारीमा जान्छ। विदेशमा जाने युवाहरूको लर्को विगतका भन्दा अहिले थपिँदै गएको छ। प्रोडक्टिभिटीको आधारमा भन्नुहुन्छ भने त्यो बिस्तारै विगतका भन्दा अहिले घटिरहेको छ। र यहाँको अब हामीले जाने सरकारप्रतिको जो मानिसहरूको आशा भरोसा हो नि, त्यो बिस्तारै टुटिरहेको छ। र गभर्मेन्टका इन्स्टिट्युसनहरू जति पनि छन् ती इन्स्टिट्युसनहरू हाम्रो निम्ति होइनन् भन्ने पब्लिकको फिलिङ यो सबैभन्दा ठुलो चिन्ताको विषय हो। र त्यसो भए आउँदाखेरि मैले किन दृष्टान्त दिन खोजिरहेको हो यो भने बजेटले कमसेकम हामीले 3 तहको लेयर भइसकेपछि हरेक तह र तब्कामा रहेका मानिसहरूका आवश्यकतालाई सम्बोधन गर्ने गरी पोलिसी फर्मुलेसनहरू होस्, बजेटहरू बनोस् र त्यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्न सकेर हामी पनि इकोनोमिक ग्रोथ, इकोनोमिक डेभलपमेन्टको बाटोमा हिँड्न अग्रसर नेपालले पनि हुनु पर्यो भनेर हाम्रो फेडरल सिस्टममा हामी गएको हो। तर विडम्बना के भइदियो भने हाम्रो त्यो पोलिसी इम्प्लिमेन्टेसन त्यहाँ पनि भइदिएन र हामी जुन उद्देश्यका लागि हामी सङ्घीयता निर्माण भएको हो त्यो बाटोमा हिँडेन। र यो बजेटले के भयो भने विगतको बजेटले पनि कुनै प्रोडक्टिभिटीलाई टच गरेको थिएन, आउटपुट यसलाई चाहिँ राम्रो प्रोडक्टिभ हुने गरी विगतको बजेटले पनि आएको थिएन। बजेट के हुने, कसो हुने, विगतले के गर्यो, यसले पनि के गर्थ्यो भन्ने कुरामा म धेरै ठुलो आशावादी होइन। यो बजेटले पनि पोजिटिभ डाइरेक्सन लान्थ्यो र विगतले लान्थ्यो भन्ने कुरामा हामी कहीँ न कहीँ बजेट फर्मुलेसन, बजेटको अब्जेक्टिभ त्यसलाई हामीले पुरा गर्नुपर्ने दायित्वमा त हामी चुक्दै आएका छौँ। जहाँसम्म अहिले बजेटको प्रोसेसको कुराहरू हो, यो त अहिले यो हाम्रो यो बजेट प्रेजेन्टेसन भएको छ, हाउसमा प्रस्तुत भएको हो, यसलाई अनुमोदन पनि भएको छैन र यसलाई यो छलफल पनि भएको छैन, कार्यान्वयन हुने अवस्थामा कार्यान्वयन नै भएको छैन।
छलफलै भएको छैन।
अब कुरा दोस्रो यो के हुने, यदि हामी कहाँमा सामान्यतया कन्स्टिट्युसनल प्रोभिजन यदि के हो भने यदि एकपटक प्रस्तुत भएको बजेट आर्थिक विधेयकहरू पास भएकोले यदि देशको कुनै विशेष काम गर्नको निम्ति खर्च कम पुग्यो र विशेष कामहरू गर्नु पर्यो भने त्यसमा चाहिँ केही न केही रेटिफिकेसन गरेर त्यसलाई पूरक बजेट ल्याउने कि भन्ने सवाल त्यो आइसकेको बजेटलाई कम भएको अवस्थामा एउटा छलफलको पाटो हुन्थ्यो। तर अहिलेको बजेट त त्यो पास नै नभए अवस्था हो।
अब यहाँनिर कुरा के आयो भने त्यस कारणले यो पूरक बजेट के का लागि पहिलो एउटा मूल बजेट नै, मूल विधेयक नै अगाडि प्रोसेसमा अगाडि गएको छैन र सरकारको बाटो क्लियर अगाडि भइसक्यो। सरकार अब यो सरकार जुन सरकारले बजेट ल्याएको थियो त्यो सरकार चाहिँ नरहने कुरामा पक्का पक्की भइसक्यो, यसमा कुनै दुई मत छैन। अब त्यस कारणले अब यो बजेटलाई बजेटका सम्बन्धमा ओनरसिप लिने मान्छे त कोही छँदै छैन, कसैले रेस्पोन्सिबिलिटी लिने नै होइन। अब आउने सरकारको बाटो भने के हो भने मलाई के लाग्दछ भने उहाँहरू एउटा हिसाबमा राइटको हिसाबमा अथोरिटीको हिसाबमा उहाँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, अटोनोमस हुनुहुन्छ। हाम्रा मान्यज्यू हाम्रो हाउस त्यो छ, त्यो हाउसले एउटा आर्थिक विधेयक अगाडि बढाएर नयाँ बजेटको प्रोसेसमा पनि जान सकिन्छ, जाने विकल्प पनि उहाँहरूलाई कसैले रोक्दैन। एभन दो म चाहिँ के अरे कानुनको विद्यार्थी होइन, तर सामान्य आर्थिक प्रिन्सिपलको आधारले हेर्दाखेरि त्यो कुरालाई पनि कसैले रोक्दैन, किनकि यो बजेट त अगाडि बढेकै छैन, पास भएकै छैन।
अहिले सरसँग अरू पनि कुरा गरौँला। सरले उहाँले एउटा अहिले महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ मान्यज्यू। त्यसो भए जुन यो बजेट छ नि अहिले, यसको स्टेटस चाहिँ के हुन्छ त? अब यसपछिको प्रोसेस के हुन्छ? ड्यु प्रोसेस भनेको संविधानले, कानुनले अब यसलाई कसरी निप्टिन्छ त?
होइन,
यो
एउटा कुरा यो बजेटको स्ट्याटस त अब यसले पास हुने बाटोतिर गएन भने त नलिफाई हुन्छ, यो चाहिँ शून्यमै आउँछ। यसको अहिलेसम्मको कामको कुनै चाहिँ त्यो
यस्तो अवस्था त कहिले सिर्जना भएको थिएन त।
यसको सामान्यता यस्तो हुँदैन। किनभने किन भएन यति भन्नाले यो हामी अलिकति नैतिकता प्रदर्शन गर्ने सवालमा हामी चरम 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 बाटोतिर हिँड्दैछौँ। त्यस कारण यो चरम बाटोमा पुग्ने यो
नैतिकताका नै कि अनैतिकता प्रदर्शन गर्नेमा
हिँड्ने बाटोमा चरम चरम अनैतिकतातिर हामी चाहिँ गइरहेछौँ। यो चाहिँ यो अहिले चाहिँ यो देखिएको योभन्दा अगाडि अर्को स्टेपमा यो यतिको फेरि हामीलाई सामान्य बनाउला, तर अहिलेका लागि चाहिँ यो यसरी बजेटलाई यसरी बिचै बाटोमा छोडेको राजनीतिक शक्तिहरू देखिएन, दिएको थिएन।
हजुरहरूको पनि त, मान्यजीहरूको पनि त भूमिका देखिएन नि त।
अहिले
मान्यजीहरूबाट पनि एउटा सशक्त आवाज कि एउटा हाउसमा आइसकेको बजेट जो अहिले हाउसको सम्पत्ति हो त्यो त।
आवाज त यस्तै हो, जब हाउस चलेन भने हामीले आवाज यसरी नै दिने हो, यसरी आवाज दिइरहेछौँ, यही हो यो हाउस। यो कुरा चाहिँ हामीले मिडिया मार्फत अथवा अब साथीहरूको यो विभिन्न किसिमका छलफलहरूमा, विभिन्न किसिमका कार्यहरूमा, कार्यक्रमहरूमा भन्ने हो, हामी चाहिँ भनिरहेको छौँ। माननीयहरू व्यक्तिगत रूपले, माननीयहरू पनि व्यक्तिगत रूपले हेर्दाखेरि त स्वयं एमालेकै मान्छे पनि व्यक्तिगत रूपले त जिम्मेवार कम होलान् नि, त्यो संस्थागतै रूप हो सबैभन्दा ठुलो कुरा हुने। त्यसो हुनाले माननीयको भूमिका भन्दा पनि यस्तो यो परिवेश योभन्दा अगाडि आएको थिएन। न सामान्यतया के हो भनेपछि कुनै विधेयक, यो पनि एउटा विधेयक हो, विधेयक पास भएन भने नलिफाई हुन्छ, जिरो शून्यमा आउँछ, यति कुरा मात्रै हो। अब नयाँ सरकारले नयाँ बजेट आउला अथवा पेस्की बजेट केही दिनका लागि ल्याउला, त्यो दोस्रो कुरा हो। एउटा अब त एउटा पेस्की बजेटको सम्भावना र एउटा नयाँ बजेटको सम्भावना रह्यो, केही दिन पेस्की बजेट आएर त्यसपछि नयाँ बजेट आउने, यो पनि एउटा सम्भावना हुनसक्छ। अनि यो हजुर
सर यहाँनिर मैले हजुरले पेशको कुरा गरेको हुनाले यहाँनिर जोड्न खोजेको, त्यसो जम्मा 3 दिन 4 दिन बाँकी छ यो आर्थिक वर्ष समाप्त हुनलाई। अब हामी साउन 1 गतेदेखि नयाँ आर्थिक वर्षमा लाग्छौँ। यसको अर्थ पेस्की बजेट यो अहिलेको सरकार अल्पमतको सरकारले ल्याउँछ कि, किनकि यो 3-4 दिनमा नयाँ सरकार बन्ने अवस्था त छैन।
तपाईँ अहिले म त्यो फेरि पनि अलि राजनीतिक कोणबाटै कुरा आउँछ।
हजुर।
अब तपाईँको के छ अहिले भनेपछि तपाईँले अहिले तिमीले मलाई धोका दियो त्यस कारण म पनि धोका दिन्छु भन्ने मनोविज्ञानबाट यो सरकार बनेको छ। एक्ज्याक्टली यतिमा, त्योभन्दा अर्को केही छैन नि त। हिजोका दिन कसले कसलाई धोका दियो त्यसको त इन्गन्ती हिसाब आफ्ना डायरीमा तिनीहरूका छन्, तर पनि आजको यो सरकार किन बनेको छ, हिजो तिमीले धोका दियौ आज म धोका दिन्छु, एउटा यो सरकार त्यस कारण बन्यो। अनि दोस्रो कुरा के हो भनेपछि यो सरकार अथवा यो सरकार चलाउँदै गरेका शक्तिहरू अथवा पार्टीहरू नेताहरूको मनोविज्ञान के छ भनेपछि मैले सहज छोडिदिएँ भन्ने कुरा छैन, मैले अप्ठ्यारो कसरी पारेँ, मैले अप्ठ्यारो कति पार्न सकेँ, मूल्याङ्कन त्यसरी गर्छन् क्या। त्यस कारण अहिले पनि म मुख्यमन्त्रीले मलाई सोधेको भएपछि अथवा मलाई नसोद्धाखेरि पनि मैले आफ्नो कुरा त प्रवाह त गरिरहन्छु। यो कुरा के हो भने सहज गरिदिनु, नयाँ गठबन्धन बन्यो भने चाहिँ बन्नु हुँदैन थियो, त्यो राजनीतिक रूपले चाहिँ सही होइन, मैले चाहिँ क्लियरै चाहिँ भनिरहेको छु। तर बनि त सक्यो, बनिसकेपछि त्यो मुख्यमन्त्रीले 2 दिन अगाडि छोड्न यदि सजिलो हुन्छ भने किन नछोड्ने, उनले सजिलो गर्नु पर्दैन। यिनले अप्ठ्यारो गर्यो भने मैले झन् अप्ठ्यारो गर्नुपर्छ भन्ने हुन्छ। त्यो अप्ठ्यारो उनले कसै पार्टीलाई गरे होइन नि, त्यो अप्ठ्यारो त यो सुदूरपश्चिमका 27 लाख मान्छेलाई अप्ठ्यारो परिरहेको हुन्छ नि, त्यो कुरा चाहिँ बुझ्नु हुँदैन। त्यस कारण सबभन्दा चाँडो मुख्यमन्त्रीले जति सक्यो चाँडो चाहिँ मार्ग प्रशस्त गरिदिनुपर्छ, नयाँ प्रोसेसका लागि समय दिनुपर्छ, त्यो चाहिँ मैले भन्दै आएको छु।
रायन सर, हामी धेरै पटक एउटा प्रश्न चाहिँ प्रदेश सभाप्रति पब्लिकहरूबाट आउँछ कि प्रदेश सभा प्रदेश शासन किन चाहियो, यो आर्थिक बोझ मात्रै भयो खालि हाम्रो लागि, कुनै काम छैन भनेर। जुन अहिले यो वैशाखदेखि अहिलेसम्म आजका दिनसम्म जे जे राजनीतिक घटनाक्रम भए, त्यसले त झन् त्यो आवाजलाई अझै बलियो बनाएन र?
यहाँले भने एउटा कुरा सत्य के पनि हो भने जुन हाम्रो सङ्घीयताको कार्यान्वयनको चरणमा गएको थियो, हाम्रा लेभल अफ एसपिरेसन मानिसको आवश्यकताको चाहना धेरै नै माथि थियो। त्यसमा कुनै न कुनै एउटा लेभलसम्म सम्बोधन नहुन्जेलसम्म त्यो सन्तुष्ट हुने अवस्था थिएन र हामीले यो सङ्घीयता ल्याएको ठिक गऱ्यौँ भन्ने प्रत्याभूति दिलाउन सकिने अवस्था पनि थिएन, किनकि हाम्रो महत्त्वाकांक्षाको लेभल धेरै थियो। त्यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरूले के थियो भने चाहना यो छ हाम्रा है, जसलाई हामीले रिप्रेजेन्ट गरेर पठाउनु भएको हो, उहाँहरूको लेभल अफ एसपिरेसन यो हो, यसलाई कुनै न कुनै एउटा लेभलसम्म सम्बोधन गर्ने हामी सबैको कमन इफोर्ट हुनुपर्छ, यतातिर लाग्नुपर्छ भन्ने चिन्तन र मननका साथ जानु पर्थ्यो। त्यसका बारेमा छलफल हुनुपर्थ्यो, त्यसका बारेमा एक्सपर्टहरूसँग बसेर विभिन्न कुराहरूका बारेमा विकल्पहरू अगाडि ल्याउनु पर्ने हुन्थ्यो। एग्रिकल्चरका बारेमा हाम्रो विकल्प के हो, यो हाम्रो म्यानुफ्याक्चरिङका बारेमा हाम्रो अल्टरनेटिभ डेभलपमेन्ट के हो, इम्प्लोइमेन्टका बारेमा के हो, पोभर्टीका बारेमा के हो, टुरिज्म सेक्टरका बारेमा के हो, हाइड्रोका बारेमा के हो, र हामी इन्टरनल रिसोर्सलाई मोबिलाइजेसन गर्ने बारेमा के हो, जसले गर्दा हामी कुनै न कुनै हरेक लेयरमा रहेका मानिसहरूका एक लेभलसम्मको रिक्वायरमेन्टलाई फुलफिल गर्न सकौँ, जसले गर्दा हामीले गरेको काम ठिकै रहेछ, हामीले दिएको बलिदानी ठिकै रहेछ, हजारौँ हजार मान्छेहरूले जो ज्यान गुमाए उहाँहरूले गुमाउनुको उपलब्धि ठिकै हो भन्ने उहाँहरूको फिलिङ हुने अवस्था हुन्थ्यो भन्ने किसिमको सोच हाम्रा माननीयज्यूहरू प्रतिनिधिहरूमा रहेन। उहाँहरूको के मात्रै रह्यो भने दौडधुप गर्ने, जालसाज गर्ने, यो चाहिँ के अरे खराब कूटनीतिहरू अगाडि बढाउने, आफू सत्तामा जाने र स्वार्थ केन्द्रित रूपले जो उहाँहरूले सारा अभियानमा लाग्नुभयो, यसले गर्दाखेरि के हो भने साँच्चीकै यो सङ्घीयता खराब रहेछ कि, खर्च बोझिलो मात्रै भयो कि, ट्याक्स रेभेन्यू पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर चाहिँ के अरे फुलफिल गर्नलाई रेभेन्यू पनि कलेक्सन नहुने, लोन लिएर तपाईँको अब यो चाहिँ हाम्रो क्यापिटल एक्सपेन्डिचरको लागि पनि कट अफ गरेर ट्रान्सफर गरेर त्यो चाहिँ जनरल एक्सपेन्डिचरमा ल्याउनु पर्ने परिस्थिति, त्यसलाई मिलाउनु पर्ने परिस्थिति जो उहाँ हाम्रो प्रशासकज्यूहरूले हाम्रा प्रतिनिधिज्यूहरूले जो गरिदिनु भएको छ, यसैको नतिजा हो जनमानसमा सङ्घीयताप्रति, विशेष गरेर प्रदेशप्रति यो चाहिँदैन है, यो बोझिलो मात्रै भयो, ओभरहेड एक्सपेन्डिचर मात्रै हो यो, यसको कुनै काम छैन, यसले हाम्रा मुद्दाहरू सुनिदिएन, खर्चिलो मात्रै भयो, हामीले तिरेको करको दुरुपयोग भयो, मिसयुटिलाइजेसन अफ रिसोर्सेस भयो, यसलाई चाहिँ यो यसको बारेमा सोच्नुपर्छ भन्ने आवाज जबरजस्त बन्दै गएको थियो। यो कति आवश्यक हो होइन, एकाडेमिक रूपले छलफल गर्ने पाटो दोस्रो आउला, तर अहिले यो के को कारणले भयो भने हाम्रा प्रतिनिधिहरू खेलेको भूमिकाको कारणले मात्र यो भोइस रेज भएको हो, त्यस्तो अवस्था हो।
सर यो त प्रश्न त जनताको प्रश्न सरहरूप्रति नै आउँछ भनेको सर अहिले प्रतिनिधि के अरे प्रदेश सभाको मान्य सदस्य हुनुहुन्छ। त्यो भएर अहिले उहाँले जुन एउटा टिप्पणी गर्नुभयो, कटु टिप्पणी हो त्यो पब्लिकको टिप्पणी हो, उहाँ त पात्र मात्रै हो। 2 वर्ष त भयो नि त सरलाई।
त्यो होइन, त्यो त उहाँले आफ्नो तर्फबाट पनि टिप्पणी, हामीले जे पनि आउँछ हाम्रो मिडिया मार्फत जे पाउने स्वाभाविक रूपले समाजमा भएको कुराकै एउटा प्रतिबिम्ब हो। उहाँले भनिरहनु भएको प्रदेश चाहिँ यसको यो भन्दै गर्दा म प्रदेश सभाको सदस्य एउटा प्रक्रियाका हिसाबले प्रदेश सदस्य हुँदै गर्दा होइन, एउटा चाहिँ राजनीतिक प्रक्रियामा भाग लिँदाखेरि प्रदेश यही रूपले चल्नुपर्छ भन्ने मान्यता मेरो पनि नहुन सक्छ। प्रदेश फेरि प्रदेशले केही गर्न सक्दैन, गरेको छैन भन्ने कुरामा त फेरि अलिकति फरक मत छ मेरो। तर अहिले मान्छेले चाहेको यो प्रदेशको आवश्यक छैन भन्ने नै हो। हुन त गर्न त केन्द्रले पो के गरेको छ भन्ने कोणबाट मान्छेले पनि त्यसरी पनि कुरा गर्लान् होइन, तर मान्छे केन्द्र छैन, केन्द्रमा त एउटा सरकार हुनै पर्थ्यो छ भन्ने यसरी कुरा गरिरहेका छन्।
हुनसक्छ हो।
केन्द्रमा त एउटा हुनै पर्थ्यो, प्रदेश तल पनि एउटा हुनै पर्थ्यो छ, तर यहाँ नभइदिए पनि हुन्थ्यो, यसको किन आवश्यकता पर्यो भन्ने कोणबाट कुरा हुन्छ, जो स्वाभाविक कुरा पनि हो। तर गर्नुपर्ने धेरै छ, प्रदेशले पनि गर्न सक्ने धेरै छ।
अहिले त्यसमा कुरा गर्ला सरसँग म एउटा अहिले त्यसमा हजुरको कुरामा एकैछिन अहिले कुरा गरौँला। त्यसो भने एउटा नेपालमा एउटा भाष्य तयार हुँदैछ, भइरहेछ कि भइसक्यो, नेपालमा राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने एउटा भाष्य छ। हुन पनि बजेट आउँछ, बजेटमाथि छलफल हुन्न, बजेट के हुने भन्ने अलपत्र परिरहेछ, सरकार अल्पमतमा परिसकेको राजीनामा दिँदैन। भनेपछि नेपालमा एउटा जुन भाष्य छ कि नेपालको राजनीतिमा जे पनि सम्भव छ, त्यसमा के टिप्पणी गर्न चाहनुहुन्छ?
एकदम त्यो सबभन्दा पहिले म एउटा देश बन्नका लागि एउटा सङ्गठित शक्ति चाहिन्छ। म एउटा कुरा, देश बन्नु पर्यो अथवा सोसाइटी बन्नु पर्यो, त्यसका लागि कुनै सङ्गठित शक्तिले ड्राइभ गर्छ।
यस
देशको सन्दर्भमा सङ्गठित शक्ति भनेको सरकारभन्दा पछिको सङ्गठित सरकारलाई पनि सञ्चालन गर्ने शक्ति भनेको पोलिटिकल पार्टी हो।
यस
पोलिटिकल पार्टी राम्रो भएन भनेपछि तपाईँ देश राम्रो कहिले पनि पाउनुहुन्न। कारण पोलिटिकल पार्टीमा जे जे विकार छन् ती विकारहरू हाम्रो समाजमा रिफ्लेक्ट जुन तरिकाले चाहिँ भइरहन्छन्। त्यसकारण हामीले पोलिटिकल पार्टी सुधार्नुपर्छ। पोलिटिकल पार्टी सुधार्दै गर्दाखेरि यसको नेतृत्वबाट सुधार्नुपर्छ, नेतृत्वबाट सुध्रिनुपर्छ, तलबाटदेखि माथिसम्म यो सुधार हुन्छ। जब पोलिटिकल पार्टी राम्रो भएपछि त हामीले यी अहिले प्रदेशको बारेमा जो तपाईँ हुन्छ नि माननीयले जो चाहिँ प्रतिनिधिहरूमा कुरा हेर्छ, प्रतिनिधि सरकारै छैन। यो पोलिटिकल पार्टी यो गाइडेड किसिमको छ नि। मैले भने नि एउटा यो आफैले बनाएको बजेटलाई छोडेर भाग्नुपर्ने अवस्था कसले गर्यो? त्यो पोलिटिकल पार्टीले होइन, मान्छेले त होइन नि त, पोलिटिकल पार्टीले गरिरहेको छ। पोलिटिकल पार्टीलाई चलाउने एकजना मान्छे छ। मैले अहिले एकजना मान्छेप्रति केन्द्रित होला, सबै अहिले चाहिँ क्रियाशील धेरै पार्टीहरूको एउटा नेतृत्वको समस्या, त्यसले गर्दाखेरि यो समस्या त त्यसले सिर्जना गरेको छ नि। पोलिटिकल पार्टीको लिडरसिपमा भएको तपाईँ विकार भन्नुहोस् त्यसलाई, अथवा त्यसको आफ्नो एक्टिभिटी हेर्नुहोस् अथवा एक्टिभिजम हेर्नुहोस्, त्यसका कारणले पो समस्या आइरहेछ त। त्यसो भन्नाले जहाँ समस्या छ त्यहाँ हेर्नुपर्छ। समस्या नभएको एउटा निर्वाचित प्रतिनिधिसँग त केही समस्या छैन, उसले त आफ्नो कुराहरू भन्छ, आफ्ना कुराहरू चाहिँ राख्छ, त्यो कुरा सही होला, उसको आफ्नो क्षमता लजिकका हिसाबले त्यो राख्ने कुरा होला। तर समस्या भनेको देशलाई ड्राइभ गर्ने एउटा सङ्गठित शक्ति जसले जहाँ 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 बनेका छन् ती शक्तिहरूमा भएको समस्या, त्यसमा डेमोक्रेटाइजेसनको समस्या छ होइन, त्यसमा चाहिँ नि अनि त्यसपछि पोलिसी मेकिङको समस्या छ, त्यसलाई चाहिँ त्यसमा चाहिँ इम्प्लिमेन्टेसनको समस्या छ, त्यसलाई चाहिँ त्यो विभिन्न किसिमका समस्याहरू त्योभित्र भएका कारणले हामीले अहिले चाहिँ प्रदेश पनि अलिकति बढी बदनाम भएको कारण अनि अरू देशले पनि राम्रो गर्न नसक्नुको कारण यो प्रमुख कुरा हो। एकजना व्यक्तिभन्दा पनि समग्रमा सङ्गठित शक्ति चाहिँ नै कमजोर, नराम्रो र बाटोमा र कमजोर छ।
एउटा पब्लिकको तर्फबाट, एउटा प्राज्ञिक क्षेत्रको तर्फबाट सरको कुनै टिप्पणी छ यो सवालमा?
मलाई यसमा यस्तो लाग्यो, अब मैले अहिले बाइदै मान्यज्यू पनि हाम्रो प्रदेशको मसँगै भएको नाताले उहाँ कतिले जिम्मेवारी लिनुहुन्छ, कति के हो त्यो उहाँको पाटो हो, टेक्निकल पाटो होला, तर हाम्रा निम्ति उहाँ माननीयज्यू हो। र मैले उहाँ मार्फत नै सबै माननीयज्यूहरूलाई के चाहिँ विथ ड्यु रेस्पेक्ट के निवेदन गर्न चाहे भने यहाँहरू केन्द्रको कृपापात्रको भरमा प्रदेश चलाउने कहिलेसम्म गर्नुहुन्छ? कृपापात्रकै भरमा हामी सङ्घीयता चलाउने हो वा संविधानले परिकल्पना गरेको अटोनोमस इन्डिपेन्डेन्ट त्यसलाई इन्स्टिट्युसनको रूपमा प्रदेशलाई चलाउने हो? यो अब हाम्रा प्रदेशले हरेक व्यक्तिले आफ्नो तर्फबाट जिम्मेदारी वहन कति पुरा हुन्छ, त्यो फुलफिल हुन्छ, त्यो अलग पाटो हो। तर अब के सम्भव भने हरेक व्यक्तिले आफ्नो अभियान चाहिँ जारी गर्नुपर्ने भयो र आफूले त्यसमा इनिसिएसन लिनुपर्ने बेला आएको छ। र अहिलेसम्म जति पनि भयो त्यही सङ्घीयता कहीँ यस्तो नभएको केन्द्रमा परिवर्तन अलिकति चेन्ज भयो, पुरै सोलो डोलो रूपमा कम्प्लिटली तपाईँको सातवटै प्रदेशहरू गर्ल्याम गुल्याम कता ढले के के भयो त्यो चाहिँ हुरी एका ठाउँमा आएको छ, रुख अर्कै ठाउँमा ढल्यो भन्ने परिस्थिति भएको छ। यो कुरामा स्वयं पनि के हो भने त्यसो भए माननीय त सङ्घ मात्रै रहेछ त, हाम्रा प्रदेशका माननीयहरू कि डम्मी हो, उहाँहरूको अस्तित्व कहाँनिर हो, प्रदेश सरकारको एक्जिस्टेन्स कहाँनिर हो, प्रदेश सरकारको आफ्नो पोलिसी कहाँनिर हो, आफ्नो डिसिजन कहाँनिर हो? केन्द्रले जे भन्यो, केन्द्रले जे निर्णय गर्यो त्यसैमा कान थापेर हरेक कुराको विगतमा पनि एउटा आरोप के हुँदै आएको थियो भने सानातिना प्रोभिन्सियल लेभलमा डिसिजन गर्नुपर्दा केन्द्रमा मिटिङ बसेर आएर सातवटै प्रदेशका, फेरि हाम्रो मात्रै होइन, सातवटै प्रदेशका नेताजीहरूले त्यहाँबाट आइसकेपछि अनि प्रदेशमा नाटक मञ्चन गरे जस्तो निर्णय गरे जस्तो मात्रै गर्नुहुन्छ। यो त यो के अरे हाम्रो सङ्घीयता नै भएन, त्यो केन्द्रबाटै सबै कुरा लादिने हो भने यो बिचको लेयर किन चाहिने भन्ने कुराहरूको जो जनताहरूको हाम्रो पब्लिकहरूको आशंका थियो, अहिले पछिल्लो चरणको त 7 प्रोभिन्सको कम्प्लिटली एकैचोटि हुँदाखेरि त ओहो यो प्रदेश भने त खालि यो त डमी मात्रै रहेछ त अब भन्ने यो कुरालाई जस्टिफाई गरिदिएको छ। त्यस कारणले मैले उहाँ मार्फत पनि रिक्वेस्ट के हो भने माननीयज्यू, अब हामी हाम्रा प्रदेशका सबै माननीयज्यू बसेर हरेक प्रदेशमा सन्देश जाने कुरा के हो भने हामीले आफ्नो हिसाबमा पनि त चल्न सिक्नु पर्यो। यदि साँच्चीकै यहाँहरूले प्रोभिन्सको रिसोर्स मोबिलाइज गर्ने हिसाबले, आर्थिक विकास गर्ने हिसाबले, गरिबी घटाउने हिसाबले यहाँहरू बसेर छलफल गरेर के बजेट बन्ने भने अर्को बजेट आउला रे, म त्यसमा पनि धेरै ठुलो आशा छैन। अर्को सरकार आउला 2-3 दिनमा 15-20 दिनमा उसले सानोतिनो मोटामोटी के अरे योजनाहरू बनाएर बजेट कागजको भरमा अगाडि ल्याउला। के त्यो बजेट साँच्चीकै यो रियल फ्याक्टमा आधारित बजेट हो त? त्यो बजेट बनाउने प्रोसेस हो त त्यो? के 5-7 दिनमै 10-15 दिनमै बजेट बन्छ त? अनि त्यो बजेट कार्यान्वयन हुन्छ? त्यो बजेट आइसकेको बजेट कम्प्लिटली हाम्रो करेन्ट एक्सपेन्डिचरहरू, क्यापिटल एक्सपेन्डिचरहरू कम्प्लिट रूपमा मोबिलाइज भएर हाम्रो त्यसलाई रेभेन्यूलाई जेनेरेट गर्ने, इन्कमलाई बढाउँछ त? त्यसले बढाउँदैन। किनकि बजेट बनाउने साइकल प्रोसेस यसलाई कम्प्लिट लामो अवधि लाग्छ।
त्यसो भने सर एकैछिन सरले अहिले बजेटको कुरा उठाएर आएको हुनाले मान्यज्यू यसमै जानेछु, तर पनि अब जेसुकै होस् एउटा बजेटको हाम्रो दस्तावेज त आइसकेको थियो आगामी आर्थिक वर्षको लागि भनेर सरहरूले पनि सरसर्ती यसलाई हेर्नु पनि भएको थियो होला। सरलाई के लाग्छ अहिले यो सातौँ बजेट हो सुदूरपश्चिमको प्रदेश सरकारले पेश गरेको, कम्तीमा हामीले जे जे कुरा उठाएर आएको छौँ, हाम्रो गरिबीको कुरा, हाम्रो अविकासको कुरो, सुदूरपश्चिमको पछाडि पारेको कुरा, त्यसलाई के यसले अलिकति समृद्धितिर दिशाबोध गरिरहेको थियो यो बजेटले?
अब हेर्नुहोस्, अब कुनै पनि कुरा इम्प्लिमेन्ट आउटपुट नआउन्जेलसम्मलाई गरिरहेको थियो भन्ने कुरा चाहिँ त्यो अनुमान मात्रै हो। आशावादी बन्नुपर्छ, आशावादी हामी यस प्रकारले पनि खै होला भन्ने कुरा मात्रै हो। तर पनि यसको सिम्टम्सहरू यो बजेटको पनि हेर्दाखेरि के भएको थियो भने थुप्रै कुराहरू जहाँ यहाँले कुरा मार्केटमा आएका पनि कुराहरू हामीले धेरै कुराहरू देखेका थियौँ। बजेटका कतिपय गोपनीयताका कुराहरू थिए होला, कतिपय बजेट बनाउँदाखेरि अपनाउनु पर्ने प्रोसेसका कुराहरू थिए। यी सबै प्रोसेसहरू मिलाएर एउटा बाटोमा जान्थ्यो जाँदैन थियो, के गर्थ्यो त्यो अलग प्रोसेस हो, त्यो अलरेडी यसले भइसक्यो। तर विगतको इतिहासले के देखाएको हो भने हाम्रा बजेट, हामीले बनाएका योजनाहरू फलिफाप भएन है, प्रोडक्टिभ भएन, हामीले चाहेको हाम्रो अपेक्षालाई के अरे पुरा फुलफिल गर्ने टाइपको भएन भन्ने त ज्वलन्त उदाहरण हो नि त। त्यो उहाँहरू गभर्मेन्ट लेभलबाटै आएको डेटाहरूले सो गरेको कुरा म यतातिर धेरै यसलाई सो गर्न चाहँदैन, सबैलाई जगजाहेर नै छ। तर यो बजेटको कुरामा पनि के हो भने बजेट बनाउने रेस्पोन्सिबिलिटी लिएर उहाँहरूले यो हाम्रो बनाउने कुरामा सबै माननीयज्यूहरूले आफ्नो जहाँ जहाँबाट उहाँले रिप्रेजेन्ट गर्नुभएको छ त्यहाँका योजनाहरू, त्यहाँका समस्याहरू समाधान गर्ने उपायहरू के हुन्, रिसोर्स के हो, विकल्प के हो, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने प्रोसेस के हो भने जो गहनतम रूपमा छलफलहरू हुनुपर्ने थियो। उहाँहरू प्रदेश एसेम्ब्लीमा पनि विभिन्न समितिहरू छन्, विभिन्न माननीयज्यू रिप्रेजेन्ट गर्नुभएको छ। स्टेप वाइज उहाँहरूमा छलफल भएर स्टेप वाइज उहाँहरूले गाउँ लेभलबाटै छलफल गराएर ल्याएका बजेट त होइन, यो बजेटले पनि बनाएको त होइन, त्यो कुरामा पनि बनाएको होइन। बजेट दुई तिनवटा कुरा हामी कहाँ रह्यो के भन्नुहुन्छ भने मैले यसो हेर्दाखेरि बाहिरबाट बसेर हेर्दै गर्दाखेरि हाम्रो बजेट बनाउने प्रोसेस एउटा सिस्टममा संस्थागत रूपले आउने भन्नुभन्दा पनि के भयो भने नम्बर वानमा एउटा कुरा कार्यकर्ताको प्रेसर बेसिसमा बजेटहरू बन्ने, योजनाहरू बन्ने नम्बर वान भयो। दोस्रो चाहिँ के भयो भने कतिपय बिचौलियाहरूको चलखेलमा र सबै कुरालाई नबनाऊ, बिचौलियाहरूको चलखेलमा चाहिँ योजनाहरू पार्ने र छनौट गर्ने प्रोसेस, त्यो एउटा प्रोसेस रह्यो। कतिपय हाम्रै माननीयज्यूहरूले, हाम्रै प्रतिनिधिज्यूहरूले बजेट बनाउने सम्बन्धित अधिकारीका के भयो भने देखिने एक प्रकारको उद्देश्य, भित्री निहित अर्कै उद्देश्यको कारणले बन्ने योजनाहरू भए र कतिपय सैद्धान्तिक रूपलाई ढाकछोप गर्ने भन्ने यी चार पाँचवटा क्राइटेरियाहरू हेरेर यो बजेटहरू आउने गरेको देखियो। क्राइटेरिया भन्दा पनि जुन क्राइटेरिया, जुन प्रोसेस बिल्कुलै गलत थियो, उहाँहरूले बजेट बनाउने प्रोसेस नै होइन। त्यस कारणले म यहाँलाई के भनौँ भने मार्केटमा आएको कुरा रातो किताब प्रोसेस रूपमा हाउसमा आएकै छैन, छलफलमै आएको छैन, त्योभित्र बाहिर आउनुका कुराहरू बाहिर लिकेज हुनुको तात्पर्य के? विकल्प जे पनि होला। एउटा उद्देश्य त के भने विगतमा भन्दै गरेको तपाईँले भनेका योजना हामीले पारिदिएका छौँ, ल अब हामीले कुनै न कुनै रूपमा यसको जस हामीलाई दिने कि नदिने, यो योजना ल्याए बापत तपाईँ हामीलाई केही न केही रूपमा हामी लाभग्राही बनाउने कि नबनाउने भन्ने उद्देश्य हो। वा अर्को उद्देश्य के हो भने यो बजेट फेलियर हो, हामी काम नलागेको छ भन्ने दोस्रो हो। यसका रूपमा तर्क वितर्क के आधारमा गर्ने, कुन उद्देश्यले त्यो बाहिर आएको थियो, के भएको थियो भन्ने छलफलको विषय त होला नि त।
अहिले यो अब कुनै बेला फेरि पनि यो कुरा गरौँला। यो उहाँले एउटा बडा महत्त्वपूर्ण कुराहरू, तर यसो हेर्दाखेरि अलिकति उदेक लाग्ने कुराहरू जुन थिए उहाँले त्यसलाई शब्द दिनुभयो। यो बजेट बनिरहँदा पनि र सरले अघि एउटा कुरा गर्नुभयो, जसले यो पेस गरेको हो यो बजेट उहाँले नै अलपत्र छोडिदिनु भयो भनेर। र अब त्यो दिन कुनै दिन हामी अहिले अब निवर्तमान बनिराख्नु भएको आर्थिक मन्त्रालय, आर्थिक मामिला मन्त्रालय मन्त्रीजीलाई पनि त्यो सोध्नेछौँ कि उहाँले त क्लेम गर्नुभएको थियो दुई दिनपछि कि यो एकदम बेस्ट बजेट ल्याएँ मैले, यसले मिराकल गर्छ भनेर उहाँले पब्लिकमा त्यो प्रेसमा बोल्नु भएको थियो। एउटा अर्को पनि कुरा आएको थियो जो मान्यज्यूहरूसँग सम्बन्धित छ कि मान्यज्यूहरूको संलग्नता अथवा मान्यज्यूहरूको सिफारिसमा धेरैजसो योजनाहरू यसमा परेका छन् भनेर। यसको अर्थ यो चाहिँ सबै मान्यज्यूहरूको इच्छा अनुसारको बजेट थियो।
त्यस्तो होइन, म त्यस्तो लाग्दैन मलाई। धेरै मानवजीहरूसँग मेरो पनि इन्टरेक्सन हुन्छ र केही मानवजीहरू, सबैको कुरा गर्न सकिँदैन, केही मानवजीहरू एकदमै जिम्मेवार मान्छे, एउटा अनुभूति हुने किसिमको जिम्मेवारीको एउटा अनुभूति भएका मान्छेहरू हुनुहुन्छ, एकदम वरिष्ठ मान्छेहरू पनि छन् हाम्रो प्रदेश सभामा।
हजुर हजुर
लामो समयमा पार्टीमा लामो समय काम, उहाँहरूले बजेट दिँदै गर्दाखेरि बजेटका बारेमा सिफारिस गर्दै गर्दाखेरि त्यो बजेट कार्यान्वयन कसरी हुन्छ र त्यसको प्रतिफल के आउँछ भन्ने एउटा परिदृश्य आफ्नो दिमागमा राखेर त्यस्तो बनाउँछन् कि त्यो बनाए मैले देखाएको छु। म आफैले त्यस्तो गरेको छु है। मैले आफैले सिफारिस गर्दाखेरि मैले प्रोडक्टिभ सेक्टरमा कति खर्च गर्ने, अनि त्यसपछि हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टरमा कति खर्च गर्ने, यी अनि सर्भिस सेक्टरमा कति खर्च गर्ने, कति यसले परिणाम कहिले देला, यतिसम्म मैले चिन्ताका साथ मैले सिफारिस गरेको छु कि यो वर्ष यसले यति बजेट पऱ्यो भने दोस्रो वर्ष यो कन्टिन्युटी होला कि नहोला, नभइदियो भने त्यो फेरि भोलि त्यसको चाहिँ के भविष्य हुने हो त्यो परियोजनाको भन्ने यी सबै चिन्ताका साथ हामीले योजना दिएका थियौँ कि सिफारिस गरेका थियौँ। तर त्यसको त्यो त्यही रूपमा बजेटमा आएको छैन। त्यसो हुनाले त्यो बजेटका बारेमा अब यहाँ अहिले अब त्यो बजेट नलिफाई हुनेतिर गइरहेको बेला त्यसका बारेमा धेरै कुरा गर्नु चाहिँ आवश्यक छैन। तर माननीयज्यूहरूले भनेकै किसिमले परिरहेछ चाहिँ मैले पनि देखाएको छैन। मेरो आफ्नो सन्दर्भमा पनि त्यही कुरा सही हो। अरू साथीहरूले पठाउँदाखेरि पनि विभिन्न राम्रा राम्रा यो परियोजनाहरू पनि चाहिँ लागू नभएको कुरा छन्। त्यो एउटा सन्दर्भ भयो। दोस्रो कुरा अर्को आएको कुरा के हो भनेपछि यो प्रदेशलाई समृद्ध बनाउने, अहिले उहाँ सरसँगको कुराकानीको सन्दर्भ प्रदेशलाई समृद्ध बनाउने कुरामा अनि सामान्यतया के हुन्छ भने मैले अगाडि पनि भने हामी निर्वाचित मान्छे यो प्रदेशको फेभरमा यही तरिकाको फेभरमा होला भन्ने चाहिँ मान्छे बाहिर सोचाइ हुन्छ।
हो
तर मैले एउटा डिसेन्ट भोइस म भन्छु आफूलाई गर्वका साथ म डिसेन्ट भोइस बोल्दै आएको छु। प्रदेश यसै अनुसारले यही तरिकाले चल्दैन, तर प्रदेशै हुनु हुँदैन भन्ने ठाउँमा हामी पुग्दै गर्दा त्यस्तो निष्कर्ष पुग्दै गर्दाखेरि अर्काको इमोसन पनि बुझ्नुपर्छ।
हो।
यो यसको उत्पत्ति कसरी भयो हो, यससँग कसरी इमोसन जोडिया छ, यहाँ हामी मात्रै मान्छे छैनौँ, अरू अरू पनि मान्छे छन्, उनीहरूले यसलाई कसरी हेर्छन्, यो एउटा राजनीतिक विषय बन्छ, इमोसनको विषय बन्छ, आइडेन्टिटीको विषय बन्छ, डिसेन्ट्रलाइजेसनको विषय बन्छ। त्यस कारण यो अहिले नै यो हुनुपर्छ, यो हुँदैन भन्ने निष्कर्षमा भन्दा पनि हामीले चाहिँ यी भावनाहरू छ, यसलाई कसरी समृद्ध बनाउने, यसले कसरी बेनिफिसियल हाम्रो लागि कसरी चाहिँ विकासको मार्गतिर कसरी लैजान सकिन्छ भन्ने किसिमको कुरामा अलिकति बढी चर्चा गर्ने मन लाग्छ। मसँग आफूसँग त्यो कुरा पनि छ पनि, गर्न सकिने धेरै आधारहरू छन्। प्रदेशले धेरै कुराहरू गर्न सक्छ, तर त्यो डिटर्मिनेसन पार्टीसँग हुनुपर्छ। मैले अगाडि पार्टीको कुरा गरेको थिएँ, तर व्यक्तिगत रूपले उत्तरदायी बनाउन किसिमको कुनै पनि सांसद छैन। तिम्रो कारणले प्रदेशमा यस्तो हालत छ भने त व्यक्तिगत रूपले त कोही सांसदलाई उत्तरदायी बनाउन सकिँदैन नि। त्यसो हुनाले हामीलाई मैले पहिले भने पार्टीहरूबाटै पनि यो भावना चाहिँ आउनुपर्छ। हामीले गल्ती गऱ्यौँ कि नेतृत्वबाट यो भावना आउनुपर्छ र तलतिरको मान्छेले, आम मान्छेले पनि त्यो दबाब चाहिँ हाल्न सक्नुपर्छ नेतृत्वमा, तिमीहरूले गल्ती गरेका छौ भने। यद्यपि अब भइ पनि रहेछ यो कुरा, भए त नेतृत्वले त्यति मान्न नसकेको अवस्था छ। किनभने सत्ता आइसकेपछि सत्ता बाहिर हातबाट निस्कोस् भन्ने कुरा धेरै कम मान्छे चाहँदैछन्। तपाईँले
यसको अर्थ हजुर हजुर
अझ यो डेमोक्रेसीको राम्रो अभ्यास नभएको, तपाईँले बेलायतको हिजो अस्ति 2-4 दिन अगाडि चुनाव इलेक्सन भयो, त्यो इलेक्सन पछि तपाईँको नयाँ जाने प्रधानमन्त्री र पुरानो प्रधानमन्त्रीको दुइटाको भाषण सुन्नुहोस् त कति गौरव लाग्छ, तपाईँ डेमोक्रेसीप्रति गौरव लाग्छ। त्यति बेला तपाईँले नयाँ जाने मान्छेले के भन्छ भने उहाँलाई बधाई दिन्छु, उहाँ चाहिँ नयाँ आउनुभयो, उहाँले चाहिँ अब नयाँ परिवर्तन गर्नुहुन्छ, मैले यति सकेँ है, मैले 20 महिनामा यति सकेँ, म मेरो कामप्रति म पनि गौरव छु, तर मैले आफूलाई फेरि समर्थन नमागेको म जनतासँग माफी माग्छु भन्छ क्या। अनि त्यसपछि त्यो एउटा किसिमको, अनि उसले नयाँले फेरि पुरानो मान्छेको चाहिँ कति इज्जत गरेर चाहिँ तपाईँले गरेका कामहरूमा मेरो पनि एकदम अनरसिप लिन्छु भनेर चाहिँ कुरा गर्छ। त्यस्तो किसिमको एउटा राजनीतिक चरित्र, हाम्रो एउटा कल्चर, पोलिटिकल कल्चरको हामीले निर्माण गर्न सकिरहेको छैनौँ। वास्तवमा मेरो आवाज, मेरो भोइस म त्यतैतिर बहस जाओस् भन्ने किसिमको कुरा चाहिँ तिर अगाडि जान्छु। यसले प्रदेशको विकासमा धेरै कुराहरू जोडिएका छन्। डेमोक्रेसीको कुरा त एकदमै यससँग अट्याच भएर आएको छ। यस्ता धेरै कुराहरू, डेभलपमेन्टको कुरा, डेमोक्रेसीको कुरा, हाम्रा कल्चरका कुराहरू धेरै आएको छन्। त्यस कारण यसलाई अलिकति राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरामा हामी सबैले यसो एउटा दबाबमूलक कुरा चाहिँ गर्नुपर्छ भन्ने हुन्छ।
त्यही त सरको अब एउटा राम्रो अपर्च्युनिटी के पनि छ भने सर स्वतन्त्र रूपमा त्यहाँ हुनुहुन्छ, त्यसमा स्पेस पनि छ। अब पोलिटिकल पार्टी नभएको हुनाले त्यसको स्ट्रेन्थ पनि नभएको हुनाले कहिलेकाहीँ सरले आफूलाई एक्लै पनि महसुस गर्नुहुन्छ होला। तर पनि दुईवटा बजेटमा त सर पनि प्रत्यक्ष रूपमा छलफलमा त योमा त भाग लिनै पाउनु भएन, अघिल्लो बजेटमा त भाग लिनु भएको थियो। मैले फेरि पनि भने अघि उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो कि हामी कहाँ चुक्यौँ। सरले अहिले यो सङ्घीयताको कुरो गरिरहँदा, लोकतन्त्रको कुरा गरिरहँदा यसको धेरै कुराहरू जुन अहिले अव्यक्त छन्, व्यक्त गर्न सक्दैनन् कतिपयले, त्यो कुराको त्यो खतरा पनि यहाँले इङ्गित गरेर राख्नु भएको छ। हामी चुक्नु चाहिँ कहाँ चुकेका छौँ? खालि राजनीतिक दलको यो के भन्ने, के शब्द दिने, राजनीतिक दलहरू धेरै जिम्मेवार नभएका कारणले, गम्भीर नभएका कारणले मात्रै भएको हो र जबकि उहाँहरूकै कारणले यो परिवर्तन पनि भएको हो।
परिवर्तन उहाँकै कारणले पनि उहाँहरूले पनि सङ्गठित गर्नुभयो, यसमा उहाँहरूको भूमिका छ। राजनीतिक परिवर्तनमा हजुरहरूको भूमिका छ, मिडियाको त धेरै ठुलो भूमिका छ नि, राजनीतिक पार्टीहरूको भूमिका छ, नागरिक समाजको भूमिका छ। तर नागरिक यो एउटा यसमा यो भूमिकामा उहाँहरू कसरी सफल हुनुभयो भन्ने कुरा मलाई लाग्छ भने सफल हुने अब धेरै लामो उहाँहरूको पनि आफ्नो छ, तर त्यही मात्रै कारण हुँदैन। हामीसँग एउटा असन्तुष्टिको भोइस पनि त थियो नि। त्यो असन्तुष्टिको भोइसलाई हामीले चाहिँ ल तिमीलाई सपना देखाएपछि उसलाई चाहिँ एउटा नयाँ बाटोमा लैजान सकिन्छ क्या। उति बेला हामीलाई त्यो काम मात्रै थियो, एउटा असन्तुष्ट दिमागलाई हामीले सपना देखाउनु पर्ने थियो, त्यो सपना देखाइदियौँ, तर त्यो सपना अहिले हामीले मटेरियलाइज गर्न सकिरहेको छैनौँ। यति समस्या त यही त हो नि, यही त समस्या। त्यसो हुनाले अब म अस्ति योभन्दा अगाडिको बजेटमा छलफल गर्दै गर्दाखेरि के कुरा गरिरहेको थिएँ भने डेभलपमेन्ट सेक्टरको कुरा, तपाईँले सर्ट लगाउँदै गर्दा तपाईँले एउटा बटन गलत लगाइसक्नुभयो भने तपाईँमा यस्तो भावना आउँछ, एउटा बटन गलत भयो त भयो, अब अरू बाँकी चाहिँ मिलाउँछु भन्नु मिल्दैन नि।
हजुर।
तपाईँले त्यो बटन पनि खोल्नुपर्छ, रिभ्यू गर्नुपर्छ, अझ सर्टलाई रिएडजस्ट गर्नुपर्छ र अनि मात्रै चाहिँ तपाईँले सर्ट ठिक लगाउन सक्नुहुन्छ।
हो। एक्ज्याक्ट। हो।
त्यसो हुनाले हामीले कुनै ठाउँमा गल्ती गरिहाल्यौँ, धेरै ठाउँमा योजना ल्याउने बेलामा, यो नीति तथा कार्यक्रम ल्याउने बेला, बजेट ल्याउने बेलामा हामीले एकचोटि गल्ती गरिसक्यौँ, बटनको गलत लागेको छ भन्ने हामीले थाहा पाइसकेपछि त्यसलाई रिएडजस्ट गर्नुपर्छ, एकचोटि खोलेर फेरि रिएडजस्ट गर्नु जरुरी छ। र त्यसका लागि दुइटै कुरा चाहिला, तपाईँसँग ज्ञानको पनि आफ्नो त्यो लेभलको ज्ञान पनि चाहियो र डेभलपमेन्टको एउटा पर्सपेक्टिभ तपाईँसँग क्लियर पर्सपेक्टिभ पनि जरुरी, विकाससँग सम्बन्धित पर्सपेक्टिभ पनि एउटा तपाईँलाई चाहियो। त्यो हामीसँग त्यही समस्या छ। हामी यो डेभलपमेन्ट सरले कुरा गरिरहनु भएको थियो अगाडि, प्रोडक्टिभ सेक्टरमा हामीले कसरी लगानी गर्ने, अब कसरी प्रोडक्टिभ सेक्टर, कसरी बेरोजगारीलाई समाधान गर्ने, बेरोजगारीको समाधान अहिले नै माथि सरकार बदलिएको छ, माथि सरकार बदलिएर यो सरकार बदलिए अपेक्षा त स्वाभाविक रूपले बढी हुन्छन् अब किनभने देशका दुईवटा ठुला पार्टीहरू मिलेपछि त अब बढी अपेक्षा होला, नेप्से त माथि जान्छ, तर नेप्से मात्रै माथि गएर त भएन। तर हामीले अब 6 महिनामा मात्रै यति रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने हाम्रो इन्फ्रास्ट्रक्चर त्यो इन्टेक छैन क्या अहिले हामीसँग। त्यसो हुनाले यो सरकार चाहिँ नि खालि पोलिटिकल लहरमा मात्रै चेन्ज भइरहेछन् भन्ने कुरा हो मैले अहिले चाहिँ गरिरहेको। त्यस कारण यसले देशको यथार्थता, हाम्रो चाहिँ प्रोडक्टिभ सेक्टरको, हाम्रो चाहिँ रोजगारीको सेक्टरको, हाम्रो गरिबीको सेक्टरमा कति समस्याहरू छन् र यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हामीसँग कुनै ब्लु प्रिन्ट छैन। त त्यो समस्या भए हुनाले हामीसँग समस्या त सोसाइटीका हरेक पक्षहरू छन्, तर बढी समस्या मैले पोलिटिकल पार्टीहरूसँग छन् भन्न खोजेको कारण यही हो। त्यस कारण मेरो थ्रस्ट चाहिँ प्रदेश सभामा पनि बाहिर पनि यसलाई चाहिँ सुधार्नु भइरहेछ भन्ने लाग्छ। म त्यसमा अलि सन्तुष्टै छु।
रायन सर, तपाईँले नै एउटा शब्द प्रयोग गर्नुभयो, हामी कहाँ चुकिरहेछौँ? दोस्रो पटक हो यो कार्यकाल प्रदेश सरकारको। अब सरकार त मुख्यमन्त्री त करिब 4-5 जना भइसक्नु भएको छ, त्यसलाई एकतिर राखेर पनि हामी दोस्रो कार्यकालमा छौँ। त्यसो भने अहिलेसम्मको जे जे अभ्यासहरू भयो, बजेट ल्याउने कुरामा, नीति कार्यक्रम ल्याउने कुरामा, इम्प्लिमेन्टेसन गर्ने कुरामा, यहाँका हाम्रा आवश्यकताहरू, हाम्रा चाहनाहरू परिपूर्ति गर्ने कुरामा हामी साँच्चीकै चुकेका हौँ त?
अब यो यहाँ यो यसलाई चाहिँ विडम्बना नै के छ भन्नुहुन्छ भने हामी जे भन्छौँ त्यो कुरा व्यवहारमा त्यस्तो देखिँदैन, फरक देखिन्छ। त्यो एउटा ठुलो समस्या कुरा हो। यो अब एउटा चाहिँ अघि कुराहरू मान्यज्यूले जो भन्नुभयो उहाँको विकास प्रतिको चाहनालाई सम्मान गर्दै त उहाँले एउटा कुरा भन्नुभयो, धेरै बाहिर जानु नै पर्दैन। हामीले यसको बारेमा बजेट बनाउनुभन्दा प्री बजेट प्रोसेसमा हामीले धेरै मान्यज्यू छलफल गऱ्यौँ, धेरै योजनाहरू प्रोडक्टिभिटी आउटपुट आउने गरी त्यसलाई अगाडिहरू बढायौँ। तर बजेटमा आउँदाखेरि त्यो कुराहरू त्यो फरक रूपले आयो, त्यो किसिमले आएन भन्नुभयो उहाँले। त्यो उहाँले प्रतिनिधि भोइस मात्रै हो। हरेक इभन सत्तासीन पार्टीकै माननीयज्यूहरूलाई सोध्नुभयो भने, अर्थमन्त्री बाहेकलाई बाँकीलाई भन्नुभयो भने हामीले चाहेको भनेको यो भोइसहरू हामीले सुनिरहेको हो, यो एउटा त्यो एउटा कुरा। यसको यो पहिलो कुरा त त्यसो भए बजेट कसले बनाउँछ त, कसले सरकारलाई चलाइराखेको छ त? त्यो बजेट बनाउने जिम्मेदारी कसले लिने हो? अब जिम्मेदारी त फेरि कस्तो छ भने बजेट बनाउने मान्छेलाई, सत्तामा बस्ने मान्छेलाई उहाँहरूलाई पनि ढुक्क के भइसक्यो भने 3 महिना सरकारमा बस्ने हो कि 6 महिना बस्ने हो, त्योभन्दा बढी बस्ने पाइँदैन, फटाफट ल पालो आएको बेला बनाऊ, हामी भनिदिउँ, बाँकी भोलि भयो होला नभयो होला, यसमा त के छ। अब त त्यो त सहज भइहाल्यो त।
कसैले जवाब दिने गरी जवाबदेहिताको हिसाबले त्यसलाई मेजरमेन्ट गर्ने हिसाबले अब हाम्रा कार्यक्रममै नबन्ने भइहाले। के भयो भने अघि यहाँनिर एउटा पाटो के राजनीतिक पोलिटिकल पार्टीहरूको आफ्नो आइडियोलोजीको कारणले, डेभलपमेन्टको थिमको कारणले सरकार चेन्ज भए के कुरा नयाँ आउँथ्यो कि भन्ने हो, त्यो त हुँदै होइन। सरकार चेन्ज यहाँ हुने भनेको स्पेसल्ली पदमा जाने पदीय लिप्साको कारणले, पदीय स्वार्थको कारणले मात्रै सरकार चेन्ज भएको, योभन्दा बाहेक त केही हुँदै होइन।
आजको बहसमा सरहरू आइदिनु भयो, कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै यहाँहरू दुवैजनालाई धन्यवाद सर।
यहाँलाई आतिथ्य दिनुभएकोमा धन्यवाद।
हस्, नमस्कार।
हवस् त, आजको लागि यो कार्यक्रमबाट हामी बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आजको हामीले कार्यक्रममा सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र सांसद माननीय डाक्टर ताराप्रसाद जोशी र कैलाली बहुमुखी क्याम्पसका सहप्राध्यापक डाक्टर राजेन्दवीर चन्दजीसँग हामीले कुराकानी गऱ्यौँ। यो कार्यक्रममा हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।